हरी बहादुर सुनार।
कति वर्ष पुग्नुभयो?
70 74।
74 वर्ष पुग्नुभयो।
हजुर।
तपाईँ त अहिले पनि झिल्कै देखिनु भएको छ त, तन्देरी कस्तो हुनुहुन्थ्यो होला?
भन
नचिच्याइकन बोल, सुस्ते
जे जे भन्ने हजुरले यहीँ देख्नुहोस्।
पहिला तन्देरी कहाँ कहाँ पुग्नुभयो तन्देरी हुँदाखेरि?
कहाँ पुग्ने यो दुःख, कहाँ बेसाउने, यहीँ गर्ने हो, कहाँ जानेहरू।
नेपाल देश घुम्नुभयो होला, कहाँ कहाँ पुग्नुभयो होला?
नेपाल जस्तो यही नेपालमा चाहिँ कति कति घुम्नु होला।
बस्यो आउ बस्न।
छोराछोरीहरू कति छन् तपाईँको?
मेरो 5वटा छन्, दुई बहिनी छोरी, 3 भाइ छोरा।
के के छन्, कहाँ कहाँ छन्?
बरपाखा के राइन छोरी कान्छी छोरी जमाई कान्छी राइन भएको कान्छी
हजुर।
ए कत्रा भए, कहाँ कहाँ छन् अहिले?
छोरी जमाई
एकदम दुई भाइ चाहिँ देशतिर यसो भाँडा माझ्न गएका छन्, अनि चाहिँ एक भाइ पोखरा बसेका छन्।
बुझ्नु न। ए तपाईँ कति पढ्नु भयो? तपाईँको पालामा त पढाइ स्कुल थिएन होला होइन?
के ठ्याक्कै थिएन, अझै पनि जान्दिनँ बाबु मैले, एउटा दस गर्छु, अरू केही जान्दिनँ।
भनेको 5वटा छोराछोरी पाउनुभयो।
सर त्यो पाइयो भाग यहीँ
छोरा कत्रो भयो अरे?
छोरा जवान जवान भए नानातिर छन् प्रशस्त, छोरीका छोराका सबैका प्रशस्त भए।
ए अहिले कहाँ छन् अहिले?
अहिले चाहिँ म छोराहरू चाहिँ भनौँ न त्यही त भने दुई भाइ देशतिर छन्, एक भाइ पोखरा छ।
अहिले घरमा त बुढाबुढी मात्रै हुनुहुन्छ त।
हजुर। अब के गर्ने त, वालतिर पालतिर चाहिँ छोरा बुहारी, वालतिर पालतिर पोहोरा छन् के अरे, अब छुट्टिएर बसेका छन्। भनौँ छुट्टिएर भन्नु आफ्नो आफ्नो दुःख गरेर बसेका छन्।
अहिले घर भएको चाहिँ कान्छी,
कान्छी, कान्छी श्रीमती।
कान्छी श्रीमती। कतिवटा बिहा गर्नुभयो तपाईँले चाहिँ?
अब भइसक्यो, भयो 3-4वटी, 3-4, 5वटी, लु 5वटी नै भन्दा पनि के भयो त्यहाँ।
पाँचवटा।
होइन, अब कसो विशेषमा गर्नुभयो भनेर नि।
पाँचवटा बिहा गरिछ।
हजुर।
कसरी पाँचवटा अहिले आएछन्? तपाईँलाई पछ्याएर आएछन् कि तपाईँ आफैले ल्याउनु भएछ कि?
होइन, कोहीले कोही पछ्याएर आयो भने कोहीले लिएर भने लिएर आएको
लोटो
आइपुग्यो।
बसेको सुन त लोटो
तपाईँ भाग्यमानी ठान्नुहुन्छ कि आफूलाई? पाँचवटा बिहा गर्नेको त मर्दले मात्रै बिहा गर्छन् भन्थे होइन तपाईँको पालामा चाहिँ?
बाबु कुरा यसो कि म दुःख मनको कुराकानी भनिसकिनँ है। मैले भाग्यमानी पनि भएर मैले बस्ने चाहिँ मलाई बिहा गरेको होइन है। त्यस्तै त्यस्तै चानसले बिहा गरियो। अब ऊ जान्छ ऊ आउने, ऊ जान्छ उसलाई ल्याउने, ऊ आउँछ उसलाई ल्याउने, त्यस्तै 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 भयो।
किन त तपाईँले दुःख दिएर हो कि?
अब भगवान् जान्नुहुन्थ्यो त, मलाई केही थाहा भएन।
कसरी त्यो तपाईँलाई याद छ होला नि त बा, तपाईँले चाहिँ कसरी पाँचवटा बिहा गर्नु परेछ? सुरुको के भयो त्यो, दोस्रो के भयो, तेस्रो के भयो, चौथो के भयो, त्यो सम्झना छ?
अब लौ त्यो कुराकानीमा भन्नु खोजेँ सुरुमा है, सुरुमा चाहिँ पहिला लिएको बिहा गरेको चाहिँ गयो त्यसै है। यहाँ चाहिँ भनौँ पहिला गयो है,
कति कति समय बस्नुभयो उहाँ चाहिँ?
उहाँ बसेन धेरै, कमसेकम त्यही 6 महिना जति बस्यो होला, 6 महिना जति बस्यो है। त्यसपछि आएर मैले चाहिँ उहाँ अलिक टाढो यहाँ गुल्मी आएर चाहिँ बिहा गरेँ है। उहाँ बिहा गरेँ, यिनी सन्तान पाएँ। अनि त्यसपछि आएर चाहिँ मैले ऊ भागेर चाहिँ मान्छेतिर गयो है। यहाँ गाली गर्दाखेरि हामीले उतिर त दुःख तिरेर बाबु खानेकुराको लागि म बोतलतिर भारी बोक्थेँ है, भारी बोक्थेँ।
ए
अनि त्यो दुःख तिरेर त्यसो गर्दाखेरि गाली गरेर यहाँ गाली गरेर भनेर माइततिर गएँ। अनि तपाईँ उही त हो नि रिसाले चाहिँ ल त माइत गएर बस्ने, मैले यहाँ म त्यसै बस्ने भन्यो, बिहा गरिदियो। अब भनौँ है
दोस्रो, दोस्रो।
दोस्रा पहिला, दोस्रो तेस्रा
ओके, अनि दोस्रो होइन, पहिलो तपाईँ गुल्मीबाट बिहा गर्नुभयो नि त, गुल्मीको चाहिँ तपाईँलाई छोडेर गइन् माइत।
होइन होइन, पहिला त यहीँ गाउँमा हो, यहीँ गाउँमै बिहा गरेको।
ए के भयो पहिलो चाहिँ?
त्यही त भन्यो नि, कमसेकम 6 महिनामा यहाँ लत्ता छोडेर गइन्, पहिला गइन्। त्यसपछि आएर चाहिँ म त्यसमा 6 महिना वर्ष दिन जति बसेँ। त्यहाँबाट चाहिँ फेरि उहाँबाट गुल्मीबाट बिहा गरेँ।
ए
गुल्मीबाट बिहा गरेका चाहिँ मलाई यहाँ छोराछोरी पाएँ। यसो चाहिँ पाउँदा पाउँदा पाएर पाल्न सकिएन। अब भारी बोक्नु पऱ्यो, भारी बोक्नुपट्टि लाएँ।
त्यहाँ बारी बगानपट्टि आएँ, त्यहाँबाट उठेर माइततिर गएँ, गाडीहरू भने माइततिर गएँ। त्यसपछि फेरि बिहा गरेँ मैले।
तेस्रो बिहा गर्नुभयो।
फेरि बिहा गरेँ। त माइत गएर बस्ने, मलाई खानु कसले दिन्छ भनेर बिहा गरेँ है। अब त्यहाँबाट त्यसपछि त्यो चाउरी भयो, त्यसपछि चाहिँ भनौँ न यस्तै हिँड्दै डुल्दै आउँदा अनि चाहिँ यो पाखा परेपछि एउटै लिएँ, पाँचवटी अथवा उनले त्यहाँ भनिन्छन्, भनेको हो त त्यो भएकै कुरा हो।
पछिल्लो कान्छी गुरुङ पाउनु भएछ, पोखराबाट बिहा गर्नुभएछ।
गुरुङ कान्छी
कसरी भेट भयो उहाँसँग?
उहाँ त्यस्तै चाहिँ हिँडेको थिइन्। अब यहाँ चाहिँ मन घरमा खालि चाहिँ मन गएर बसेको थिएँ कि त्यस्तै चाहिँ म त्यो पृथ्वी जोगेदेखि पोल्ट्रीपट्टि त्यो पुलमा उताबाट हुने आउने चाहिँ म यताबाट गएँ। त्यहाँबाट अब मुखा हेरिदिएँ, यस्तो हेरिदिएँ, कहाँ हो र यहाँ आऊ भने, यहाँ आऊ भने आउन्न म भनिन्, आउन आऊ भने, आउन यहाँ रोड काट्नु सक्दिनँ भनिन्। ए हो भने त्यहाँ मेरोबाट कसो कसो गर्दाखेरि रोड काटेर उहीँ गएँ, उहीँ गएँ।
ए।
त्यहाँ चाहिँ भने तिम्रो घर कहाँ जाने, कहाँ हो तिम्रो डेरा भने टाढै बताइन्। अनि म गएँ, म तिम्रो डेरा देख्न पाइन्छ भने भनियो। त्यहाँ पछि पछि गएँ, उहाँ गएर कुराकानी गरेँ, यस्तो हो यस्तो हो यस्तो हो, मेरो चाबी मैले यहीँ लिएर आएको छु, मलाई भात पकाएर खान दिनु पऱ्यो, अरू के होइन, यहाँ होइन मैले ढाँटेँ, तानसेन हो मेरो घर भने, म गुरुङ हुँ पनि भने, सत्य नभए ढाँट्दिनँ किन भने म गुरुङ हुँ है। हेर चाहिँ जान्छौ भन्दाखेरि पहिले जान्न जान्न भनिन्। जब चाहिँ अब अन्त्यमा दुई फेरा तिन फेरा बिचमा यो सामान उठा जान्छु भनिन्, यो सामान भएको सामान उठा, यो कोठाबाट सामान उठा जान्छु भनिन्।
ए।
हो भने हो, पक्का हो त हो, उठाऊँ त भने ल उठा, यहीँ गाडी हिँडेको छ झट्टै यहाँ ट्रकमा हालेर लिएर जा, नभए बसमा हालेर लिएर जा, ट्रकमा हिँड भन्यो भने त्यहाँदेखि भने त्यही दिन त्यति रह्यो, अर्को दिन त्यति रह्यो, झन् अर्को दिन 3 दिनसम्म हेरी बाटो। यहाँका दाजुभाइ इष्टमित्र होरन हरि कुराकानी गर्छन्, यो चाहिँ मन यो कमसेकम कोठै उठाएर हिँड्ने यो को के हो भन्लान्, थुन्लान् मलाई है, पिट्लान्, यो कुराकानी भन्न भएन भने 3 दिनसम्म सोद्धा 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 भाइ छैन भन्ने कुराकानी पुगेर मैले जिप मगाएर जिपमा लिएर हिँडेँ। यहाँ एउटा उहाँबाट चाहिँ एउटा चाहिँ मलाई बस पार्कबाट लिएर हिँडेँ चाहिँ अब भनेको थियो एउटा जति जति भए म लान सक्छु भन्यो। ल त नि भने भने त्यहाँ तल आएर उहाँ आएर त सामान बाहिर लिएर फालिएछ, एउटा जिपले आधी पनि भएन। फेरि अर्को त्यहीँ मगाएर दुईवटा जिप लिएर यहाँ लिएर आएको
कान्छी ल्याउँदाखेरि दुईवटा जिपमा सामान पनि ल्याउनु भयो।
ल्याएँ ल्याएँ। ल
ट्याक्सी हुन् कि ट्याक्सी
अहिले त ठिक छ नि माया, के मिलेमा त ठिक छ नि त कान्छीसँग?
होइन, ट्याक्सी
एकदम ठिक छ। अर्को ठिक के हुनु पऱ्यो, घाँसपात या त्यहाँ सम्पूर्ण कामहरूलाई त मलाई एकदम आनन्द छ।
तपाईँले भात चाहिँ पकाउनुहुन्छ अरे, उहाँले चाहिँ दुईवटा भैँसी पाल्नु भएको छ, एउटा बाख्रा पाल्नु भएको छ। के चाहिँ अझै अर्को पनि अर्को के तरुनी पाए पनि बिहा गर्छु जस्तो लाग्छ आजकल?
है अहिले अब बिहा गर्दा जस्तो, अब त बिहा एकैचोटि भयो।
पल्टाउने क्या।
माथि गएपछि
अब त पञ्चबाजा ठोकेर है गाउँभरिका सबै बटुल लिएर है यहाँ के छ त हाल विचार गर्नु त
अब पुग्यो। अब
पुग्यो।
आजकल त दुईवटा बिहा गऱ्यो भने कानुनले पनि दिँदैन, जेल पो जानुपर्छ, त्यो थाहा छैन नि तपाईँलाई पहिले?
हजुर खै त्यही भन्छन् के अरे, अब त्यसो कुरा गर्ने अब अवस्था भएन, अब दुइटा बिहा गर्ने पर्ने कुरा भएन। अहिले त्यही कानुनमा अथवा त्यस्तो छ भन्ने कुरा पनि भन्छन् के अरे,
त्यो पहिला पहिला बिहा गरेपछि विवाह त गर्नुपर्ने, नाइट त बनाइदिनु पर्ने केही पनि थिएन त्यसो भए।
केही थिएन। अब धेरै धेरै समय भए पो गर्ने हो र, वर्ष दिन 1.5 वर्ष 2-4 वर्ष बिते भए पो अथवा नागरिकता बनाउने, बिहा दर्ता गर्ने है, अब त्यो कुराकानी हो र। अब यो यी छोरीहरूको यो पहिले त्यो बुढी दोस्रो पटककी बुढी चाहिँ मलाई बुढीको नागरिकता बनाए, नागरिकता जन्मिने छोरीहरूका जन्म दर्ता छन्, नागरिकता छन्, बिहा दर्ता छन्, त्यो पैसा आएर के कहाँ यसको त बनाएको छैन।
अहिले कान्छीको नागरिकता बनाउनु भएन? नागरिकता
बनाएको छैन, उही बाउले बनाइदिएको नागरिकता छ
ए पहिला
गुरुङको,
गुरुङको, गुरुङ कान्छी।
गुरुङ कान्छी।
त्यही भए त भइहाल्यो नि।
कान्छी गुरुङ, गुरुङ कान्छी नै कान्छी गुरुङ छ।
कान्छी गुरुङ नाम थाहा छैन? श्रीमतीको नाम थाहा छ किन? कान्छीको नाम?
त्यही हो, नाममा त कान्छी गुरुङ हो।
नाइ त कान्छी गुरुङ छ कि भत्ता खाइछन् कि त्यहीँ भट्टाभट खाइछैनन्।
कहाँ खाने?
तपाईँको त नाम पनि थाहा रहन्छ त मलाई त।
हजुर,
तपाईँको नामै थाहा रहन्छ त श्रीमतीलाई, कान्छीलाई।
केला नहुने भन्थ्यो, छोरी छोरी भन्थ्यो नि। यहाँ चाहिँ भनेर यहाँ भन्नु खोज्यो, यहाँ हरी बहादुर भन्ने थाहा छैन, थाहा छैन होला।
हरी बहादुर थाहा रहन्छ कि?
हजुर हजुर, अँ छोरी कहाँ गयो थर्केली भन्ने आज पनि यतापट्टि पनि कहाँ गयो थर्केली भन्छ नि, त्यति हो।
थोर्केली भन्छन्, थोर्केली। तपाईँलाई कहिले अचम्म लाग्दैन बा, एउटै घरमा पाँच पाँचवटा श्रीमती भित्र्याउँदाखेरि यसो रातिको सोच्नुहुन्न कहिलेकाहीँ?
के सोध्ने बाबु, ए हराए अब चाहिँ मलाई आफ्नो आफ्नो कुराकानी हो के अरे, अब चाहिँ कोही सुख कहिले दुःख चाहिँ माने पर्ने के अरे होइन, यस्तै हो त संसारमा भनौँ, चित्त बुझा पर्छ
तर तपाईँको पालामा त मर्दले मात्रै श्रीमती धेरै भित्र्याउँछ भन्थे क्या होइन त? मर्दले मात्रै ल्याउँथे धेरै श्रीमती,
बाबु भन्थे।
के भन्थे?
होइन मर्दा ल्याउँछ भने पाखा पाखाको कुराकानी गर्थे, मेरो सामान्य कुराकानी गरेनन्, पाखाको कुराकानी गर्थे, गरी अब गर्थे नै, अझ पनि गर्दैछन्। छोरीले यस्तो यस्तो यसो गर्थ्यो भन्छन् अहिले पनि। अँ ठिकै छ, यस्तै हो।
भन्नेले भन्छन्।
तपाईँको त पाँचवटा बच्चा बच्ची चाहिँ कुन चाहिँ श्रीमतीको हो? जेठो, माइलो, साइलो, कान्छी?
माइली माइली
ए माइली, ए माइली, उहाँ चाहिँ बित्नु भएको होइन?
अँ बित्नु बित्नु
के भएर बित्नु भएको थियो?
केही चाहिँ भएको थिएन, केही चाहिँ अलिअलि काँसो रुवा काँसो लागेको थियो, बजा बजै यस्तै खाटामा बसेको, त्यही खाटामा बसेको, खाटामा बस्दा बस्दा फक्रेको पल्टियो पल्ट्यो पल्ट्यो। त्यस्तो
अहिले कान्छी पनि कति 3-4 वर्ष त भइसकेको छ ल्याएको होइन त?
4 वर्ष फेरि 5मा लाग्नु लाग्यो।
ए 5 वर्ष पुगेछ।
हजुर, 4 वर्ष फेरि 5मा लाग्नु लाग्यो।
बेला बेला माइत जानुहुन्छ क्या र उहाँ पोखरामा छोराहरूसँग भेट्न जान्छु भन्दै हुन्थ्यो।
अँ मैले पठाएँ 2-3 बेला, ल जाऊ, केही मान्नु पर्दैन, जाऊ आऊ है, आउने भए आऊ, नआउने भए जाऊ, अब के भनौँ, अब म समात्ने कुराकानी भएन कि, ल जाऊ है, म छोरीहरूसित जाऊ, बाटो खर्च म खोजिदिन्छु, जाऊ आऊ, आउने भए नआउने भए जाऊ।
किन त्यसो जाऊ भनेर फेरि अर्को ल्याउनु है जाऊ भनेर?
आहा के गर्ने, समातेर राख्नु भएन कि, जान्छु भनेपछि नजा भन्नु भएन, समातेर राख्ने कुरा भएन।
बसिँदा पो बसाउने।
हो नि, माया भए आउने कि नभए आइन्न, हो कि होइन भन्नु त?
माया त एकदम गर्नुहुन्छ तपाईँलाई त।
गर्छिन् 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 गर्छिन्
आजकल त दिनचर्या, तपाईँको आजकलको दिनचर्या कसरी बित्छ?
है।
बिहान उठेर के गर्नुहुन्छ, कहाँ कहाँ पुग्नुहुन्छ?
बिहान उठे अर्को कुराकानी छैन बाबु, मेरो एउटा कुराकानी छ। बिहान उठे मैले काम साम मलाई केही गर्नु पर्दैन। बिहान उठे हात मुख धुने, हात खुट्टा धुने, त्यहीँ दिसा पिसाब जाने, हात खुट्टा धुने, नुहाइ हुन सके नुहाउने, नभए हात मुख धोएर त्यहीँ मैले भगवान्को एकछिन ध्यान गर्छु। फोटाउर मैले अगरबत्ती बालेर भगवान्को एकछिन मैले नाम लिन्छु बाबु। त्यसपछि आएर अब खानापिना यता त्यता कता जानुपर्छ, के गर्नुपर्छ, गाउँतिर जाने घुम्ने, काम गर्न सक्दिनँ के अरे बाबु। अब यति जाने यहाँ आए यहीँ बस्ने, उता जाने उतै बस्ने, खाने भए पर नभए घरै खाने।
अनि कान्छीलाई माया गरेर राख्नुपर्छ त, किन भैँसी पालिदिनु भयो? दुईवटा भैँसी एउटा बाख्रा पालिदिनु भएको छ भने।
होइन, दुईवटा भैँसी होइन, सानो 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 एउटा भैँसी हो, एउटा भैँसी भनौँ थोरै पारी ल्याइदिएको थिएँ, त्यही पनि भएन भने कराएर कराएर त्यो भैँसी कराएर कतालो भन्ने गरायो, पाडो ल्याइदिएको छु, पाडो कोखा बाख्रा नि छ एउटा पाडो, दुईवटा खाने एउटा बाख्रो छ। त्यहाँ भन्दा के अब भनौँ यसो बारीमा पनि गेडागेडी फाल्न पऱ्यो, हगिदिएछन् भने त्यहाँ भन चाहिँ बारीभरि घाँस छ, टन्न घाँस जताततै घाँस छ, यहाँ खरबारतिर छ, भाततिर छ, हेर्नुहोस्। अब त्यो घाँस त्यति गर्नु भएन, त्यसो भएर बुढीलाई लौ बुढी यति गर्ने नगर्ने सोधेर गरेको, त्यही पनि सोधेर ल्याऊँ कि नल्याऊँ, हुन्छ कि हुन्न, सक्छु सक्दिनँ भनेर सक्छु ले।
ए अँ अँ अँ
तपाईँ भन्दिनन् के त भन्छन्
ए
बोली चाहिँ त्यही, बोली चाहिँ त्यही
हो त ए ल्याइदिए ल्याइदिए ला ला दे
अँ
भाषै त्यस्तै।
जोसुकै होस्
अँ।
त्यस्तो कुराकानी छन्। हेर्नुहोस्
अनि तपाईँको घरको भित्तामा चाहिँ एउटाको मात्रै फोटो राख्नु भएको छ, सँगै फोटो खिच्नु भएको, अरू सब फोटो खिच्नु भएन क्या? माइलीको।
माइलीको
ए माइलीको, माइलीको खुब माया लाग्छ तपाईँलाई होइन त?
यिनको आमा त्यही हो, माइलीको के गरौँ भगवान्ले खोजिदिनु भयो के अरे त्यसो भनेर माया लाएर मात्रै भएन कि कति गरी पनि काम लागेन है।
जाउनु बाबु गाई लिएर मान्छे
मान्छेले चाहिँ त्यत्तिकै बिहा न धेरै बिहा गर्नु पनि कारण हुँदो रहेछ होइन त बा?
मलाई ल्याइदियो।
हो हो यस्तो अकार अकार अप्ठ्यारो अप्ठ्यारो परेर मात्रै हो बाउ, नभए कसरी किन बिहा गर्नु परेछ हो कि होइन?
हो हो।
एउटै श्रीमती भए सबै कुराकानी भयो, खानापिना यता त्यता दायाँ बायाँ कपडाहरू धोइ पखाली गर्न हरेक कुराकानी गर्न एउटै भए त भइहाल्यो नि, हो कि होइन? तर नभएर होला नि त्यो चार पाँचवटा बिहा नै हो कि होइन भन्नुहोस् त। मिल्दोजुल्दो नभएर काम नलाएर त्यस्तो कुराकानी हो बाबु। ल अब के भनौँ, तपाईँ सोचे अनुसारमा मैले भएको कुरा यथार्थै।
अनि बिहा गरेपछि श्रीमतीलाई घरै राख्नुहुन्थ्यो कि दायाँ बायाँ घुमाउनु जाने त्यस्तो केही गर्नुहुन्थ्यो पहिला पहिला तपाईँको बेलामा?
अब दायाँ बायाँ भन्नु खोजिआएको कुराकानी अब आफैमा जाने कति कति जान्थ्यौँ कि नभए जान्न थियौँ हामी घरै बस्छौँ।
त्यो बेलामा घुम्ने चलन थिएन त।
थिएन थिएन थिएन, उता त दुःख थियो नि बाबु। हेर्नुहोस् अहिले पो सारा संसार पैसाको चाहिँ भेल्यु भएन। अब महिलाहरूले पुरुषले भन्दा महिलाहरूले चाहिँ पैसा धेरै मात्रा मागे, धेरै मात्रा ल्याउनु थाले। तपाईँ हामी अहिले एउटा कुराकानी गरेँ, यही मेरी बहिनी छन् है, यिनी मेरी बहिनीले चाहिँ भन्नु तपाईँ देश परदेश कतै हुनुहोला हो कि हुनुहोला, अनि चाहिँ म बहिनीले तपाईँले कमाएर लिए दिए त हो नि, हो कि होइन भन्नुहोस् त? नभए संसार भ्याइयो भ्याइएन, मासिए मासिएन भन्नुहोस् त। मान्छेका चाहिँ मतलब कमसेकम 500 है, 5000 10,000 पैसा उत्रेर निकाल्न कति मुस्किल थियो। अहिले 4-5 लाख हो कि होइन भन्नुहोस् त। यो चाहिँ भए भित्रमा सम्पत्ति भए गर्न सक्ने र आउने भए त हो नि तिर्ने, नभए के गर्ने हो र भन्नुहोस् त।
तपाईँले अघि चाहिँ नुन पनि बोकेको कुरा गर्नुभएको थियो होइन?
मैले त दुःख जत्रै गरेको बाबु। मैले यिनी छोरीलाई यो यिनी छोरीलाई घर गोठ यो जग्गा किनिदिएको मै आफै हो।
आमालाई नि उहाँ राखेको छ।
कान्छी छोरीलाई उहाँ घर दुईवटा घर बनाइदिएँ। माइला छोरालाई पालतिर घर गोठ त्यही छ नाति, घर गोठ खोर बनाइदिएँ। यहाँ मैले चाहिँ भनौँ न अब घर पनि बनाएँ। मैले त साह्रै दुःख गरेँ मान्छे बाबु। नुन बोकेँ बटौलीबाट, उहाँबाट चाहिँ 2 रुपियाँ पाथी ए रुपियाँ पाथी नुन ल्याउने, यहाँ 5 पाथी बेच्ने रेडी, त्यो पनि गरेँ। मैले जात्रै दुःख गरेको मान्छे बाबु। अब बुढो भइयो यस्तै।
तपाईँको नाम कान्छी गुरुङ होइन त? अहिले खुसी हुनुहुन्छ नि बुढासँग होइन?
खुसी भयो,
खुसी हुनुहुन्छ?
खुसी भयो। कुरुङ कुरुङ भएर कुरुङ भनेर ल्याएको, ढाँटेको ल्याएको, खुसी भयो।
कहिले कहिले काहीँ यस्तो झगडा पर्छ कि पर्दैन?
वर्ष काम गर्दैन, मलाई काम गर्दा पनि पर्छ। ए
उता हेर न, उता हेर, के त हेरिरहेको।
कता कता
त्यसै गरी बोल्ने कि अघि त्यसै गरी बोल्नुभएको थियो।
ए यता हेर्ने हो।
यहाँ फोटो आउँछ।
सुरुमा उहाँ दाइलाई तपाईँ कसरी मन पार्नु भयो?
ए कसरी मन पऱ्यो मलाई देखेन, कसरी मन पऱ्यो। यो पर म त रोडमा आएको, म त सिधा सिधा नै छरा छ बोल्दैन, सिधा बोल्छ, सिधा बोल्छ नि।
मान्छे त एकदम राम्रो हुनुहुन्छ नि त होइन?
हँ
बुढा त एकदम राम्रो हुनुहुन्छ नि, राम्रो हिरो।
त्यो हेरो हेरो गरेर हेरो गर्छ नक्कली।
नक्कली खालि नक्कली भन्ने।
ए नक्कल पार्नुहुन्छ अहिले पनि?
नक्कली पर्छ।
कसरी नक्कल पार्नुहुन्छ?
ए लगायले दिनभरि ने धुन्ने धुन्ने भने सफा गर्ने भन्न।
ए तपाईँलाई घरमा के काममा सघाउनुहुन्छ उहाँले? घरमा के काम गर्नुहुन्छ बुढाले?
कहिले कहिले गोबर सर्ने, भात पकाउने सघाउने, भात पकाउने।
अहिले तपाईँ एकदम खुसी हुनुहुन्छ होइन त? तपाईँको पनि छोराछोरी छन् होइन पहिलाको?
पहिला छोरा एउटा छ, तिनवटा पाएको म दुईवटा मऱ्यो, छोरा एउटा छोरी एउटा मऱ्यो, छोरा एउटा छ।
कहाँ हुनुहुन्छ छोरा चाहिँ? श्रीमान चाहिँ पहिलाको श्रीमान के गर्दा मरेको?
मऱ्यो झक्सी खाएर टिपी भयो मऱ्यो।
ए
ए मऱ्यो भने मऱ्यो भन्ने हो।
रक्सी खाएर मरेको पहिलाको?
त्यस्तो त बाको अब शरण त बाको
अहिलेको बुढाले त रक्सी खानुहुन्न होइन त?
खाना खाना छोरो छोरो खाना।
तपाईँ यहाँ आएर भैँसी पाल्नु भएको छ होइन, बाख्रा पाल्नु भएको छ, खुसी हुनुहुन्छ।
यहाँको मान्छे भन्नु,
तपाईँ घर कहाँ हो अरे पहिला? माइत कहाँ हो तपाईँको?
ए मैदा दे गोर्खा जिल्ला, वा गोर्खा जिल्ला।
गोर्खा।
गोर्खा।
यहाँको मान्छे यहाँ पाल्पा।
अनि तपाईँ पोखरामा चाहिँ कसरी आउनुभयो फेरि? पोखरामा कसरी आउनुभयो?
हाम्रो छामा काका ताई ससुरा ससुरी छ, ताईको छोरी छ, त्यहाँ काम गरेर खाने हेर्ने यस्तो त।
पोखरामा तपाईँ भाग्यमानी हुँदो रहेछ होइन त, पाल्पा आउनुभयो, यस्तो राम्रो ठाउँमा आउनुभयो।
भक्के पनि छ अब त्यहाँ हाम्रो बाजे भक्के पनि छ भन्छ आमा चाहिँ।
ए जस अहिले दाइसँग चाहिँ तपाईँ एकदम खुसी हुनुहुन्छ, कुरा मिल्छ होइन त? कुरा मिल्छ, दुःख सुख कुरा हुन्छ, बिरामी हुँदा अर्कोले सहयोग साथ दिन पायो होइन?
पैसा त कमाउनै सकेन, बुढी भएन जरा जरा।
पैसा कमाउनु सकेन भन्नुभएको?
पैसा त सरनै सकेन।
खान बस्नु पुगे भइहाल्यो नि, किन पैसा चाहियो धेरै?
पैसा कहाँ चाहियो पर्छ नि, खाने पर्छ, पैसा चाहियो नि खाने नि न, पैसा चाहियो।
ल
तपाईँहरूको यो जोडी पनि भगवान्ले नै जुराएको होइन त बा?
हजुर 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 हजुर, एकदम राम्रो फिट भगवान्ले जुटाउनु भयो हामीलाई, एकदम प्रशस्त मात्रामा भगवान्ले छड्की नजर हेरिदिनु भएको छ, सबै कुरा भरिपूर्ण छ है, दुःख सुख गरेर खाइएको छ है।
कस्तो लाग्छ तपाईँलाई चाहिँ अब?
अब एउटा कुराकानी मर्ने बेला भयो, अब मरेर जाँदा स्वर्ग जाँदा बापर हुन्थ्यो, सबै इष्टमित्र छरछिमेकी सबैलाई ओहो गयो भन्ने गरेर जानु भए हुन्थ्यो भन्ने त्यति छ आशा है।
तपाईँ के भन्दै हुनुहुन्थ्यो भन्नु त? के भन्नुभएको थियो नि भर्खरै?
मान्छे छोराको म देखेन, कहिले देखेन।
भगवान्ले जुराएको होइन त?
पहिला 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 देखेन नि, देखेन,
मैले अहिले भने नि पुलमा वारिपारि कुराकानी भयो, हामी बोल्ने चाल्ने अथवा देख भेट अर्थ ऐपछि भएको थिएन। उनी उताबाट आउने, म यताबाट जाने, यस्तै बिचमा यही हातै हातले आउन्न
कहिले देखेन।
आउन आऊ आउन्न, फेरि बोलाएँ आउन भने, ए गाडी हिँडेछ आउनु सक्दिनँ हो भन्दा हो भने मेरो पालो मै आफै गएँ।
ओहो।
गएर उहाँ गएर तिम्रो डेरा कहाँ छ, म तिम्रो डेरा देख्न जान्छु भनेपछि पछि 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 यिनले टाढा छ भने पछि पछि गएँ, बाटामा गइयो, बाटामा गएर चाहिँ भेटी थियो, त्यहीँ चिया खाइयो, चिया मागेँ, चिया खाइयो, त्यहाँबाट गएँ। उहाँ जाँदाखेरि यस्तै दोहोराको कुराकानीमा छ थियो, गएको थिएँ। जाँदा जाँदा गएर चाहिँ चापी वारिने ढोका वारिने भित्र पसेँ, ए भित्र पसेँ, ल यहाँ आएर बस यहाँ खाटा भनिन्। गएर खाटामा गएर बसेँ, के खतरा खुजुर के के ल्याइन्, त्यहाँ खाएँ बसेँ। एकछिन एकछिन बसेपछि मैले कुराकानी गरेँ, ल यस्तो यस्तो छ मेरो घर, मेरा त छोरा छन्, छोरी छन्, बुहारीहरू छन्, सबै कुरा छ, म एक्लै बसेको छु,
छोरी छ भने होइन नि,
एक्लै छु, एक्लै बसेको छु, मेरा कपडा धोइदिनँ है, अरू दुःख केही गर्नु पर्दैन, यहाँ हेर्नु ढाँटेको के हो भन्नु खोजिए, एकतिर गुरुङ अर्को कुराकानी तान्चिनु हो घर भनेको म ढाँटेँ, अब के गरौँ यथार्थै तान्चिनु हो भनेर त्यति भने।
ढाँट्नु भयो।
ल सक्सेस हुनुभयो पछिल्लो टाइममा जान जान भने पछि चाहिँ ल सक्छस् भने यो सबै उठाएर लिएर जान सक्छस् भनिन्, सक्छु भने, फेरि भनिन् सक्छु भने, फेरि भनिन् सक्छु भने, भर्खरै उठाएर लिएर हिँड भने हुन्छ जान्छ भने जाने। ल अब अर्को कुराकानी केही बाटो पाइनँ मैले। ल म दबाई गरेर आएको, तर म अहिले आजलाई हुन्न, म दबाई गरेर भोलि चाहिँ जाम्ला, भोलि के भने गाडी लिएर आउँछु भने गएँ। के गाडी आफ्नो मनले कहाँ सोचिएछ के सोचिएछ त्यहाँ
ओके, कान्छीको माया त खुब लाग्छ नि त होइन?
होइन के त्यहाँ गएँ, त्यहाँ त्यो दिन त्यति भयो, अर्को दिन त्यतिकै, अर्को दिन गाडी लिएर गएँ। गाडी लिएर गएर चाहिँ सबै उठाएर हालेर राख्दाखेरि यस त्यहाँ चाहिँ रोडमा लिएर सबै भित्र उठाएर बाहिर ल्याइएछ। पुलिस बोल्ती बोल्ती छन्। अब किन उठेस् भनेर आज समातेर पिट्दै ल भयो।
ओके, त्यो कुरा मैले सम्झेँ भए।
हो कि हजुर,
अहिले माया त एकदम लाग्छ नि होइन त?
के कुरा नि हो।
यसो एक किसिम नदिँदा पनि कता गयो होला के गयो भन्ने हुन्छ नि त।
ए त्यो पछि पछि कता भन्दै बोलाउँदै घुम्दै जाने यस्तो माया लाग्छ कि किन किन है। होइन जस्तो हजुरको कुराकानी हो त्यस्तै त हो नि मेरो होइन।
ल तपाईँहरूलाई एकदमै धन्यवाद तपाईँलाई चाहिँ।
घाँस काट्ने सक्दैन, घाँस काट्ने जाऊ अरे ऊ घाँस काट्ने जाऊ भने म त सक्दैन, म पो सक्दैन, म त्यसलाई गर्ने, म त्यसलाई गर्ने, म त्यसलाई गर्छु।